मेडिक्याब एउटा सफ्टवेयर कम्पनी हो होइन, जसले चाहिँ हामी चाहिँ हेल्थ केयर सिस्टमलाई चाहिँ बनाइरहेको हुन्छौँ होइन। र हाम्रो मेडिक्याब एउटा यस्तो हेल्थ केयर सफ्टवेयर सिस्टम हो जसले चाहिँ अहिलेको ग्लोबल च्यालेन्जेसहरूलाई चाहिँ सल्भ गरिरहेको छ। र हाम्रो मिसन के रहेको छ भन्दाखेरि हामी आफ्नो हेल्थ केयर सिस्टमलाई चाहिँ कम्प्लिटली डिजिटाइज गर्ने हो होइन। सबै सर्भिसेसहरूलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएको हो होइन। अनि हाम्रो भिजन के रहेको छ भन्दाखेरि हामी डिजिटल हेल्थ केयरलाई चाहिँ युनिभर्सल्ली रेकग्नाइज गर्ने र युनिभर्सल्ली हामी यो ग्लोबल च्यालेन्जेसलाई सल्भ गर्न खोजेका हौँ। सो हामीले मेडिक्याब ल्याउने उद्देश्य के थियो भन्दाखेरि हामीले हस्पिटल, म जस्तै हस्पिटल गएपछि त्यहाँनिर के हुन्छ भन्दाखेरि अब जस्तै पेसेन्ट रेजिस्ट्रेसनको लागि जस्तै नाम दर्ता गर्नु पऱ्यो भने हामीले लामो लाइनमा उभिनुपर्ने हुन्छ होइन। त्यो पनि एउटा हेक्टिक या फिर धेरै नै समय खेर जाने हो क्या एउटा पेसेन्टलाई पनि। अनि त्यसरी नै अरू के हुन्छ भन्दाखेरि अब तपाईँले कुनै पनि टेस्ट गर्नुभयो है, अब त्यो टेस्ट गरेपछि त्यो रिपोर्ट आउन पनि टाइम लाग्छ। त्यो मिनिमम 1 our 2 our तपाईँ सोधिराख्नुहुन्छ गएर कि रिपोर्ट आयो कि आएन, अब कतिखेर आउँछ, ए 10 मिनटपछि आउँछ। त्यो भनेको पनि एउटा पेसेन्टको लागि त्यो टाइममा तपाईँ अरू काम गर्न सक्नुहुन्छ त्यो भन्ने हुन्छ नि त नि। त्यही भएर हामीले मेडिक्याब ल्याएको हो। किन ल्याएको भन्दाखेरि हाम्रो मेडिक्याब सिस्टममा चाहिँ हामी अनलाइन अपोइन्टमेन्ट बुकिङ सिस्टम छ होइन। साथै हाम्रो यो रिपोर्टको जुन स्ट्याटस हुन्छ, हाम्रो स्ट्याटस पेन्डिङ छ या फिर कम्प्लिट भइसक्यो या फिर पार्सली कम्प्लिट छ भन्ने कुरा चाहिँ हाम्रो मेडिक्याब सफ्टवेयरमा चाहिँ देखाउने गर्दछौँ। त्यसरी नै हाम्रो अर्को प्रब्लममा मैले चाहिँ के हेरेँ भन्दाखेरि अब जस्तै हामी कुनै पनि अब प्रिस्क्रिप्सनहरू भयो है, अब जस्तै फार्मेसी, अब फार्मेसी पनि त धेरैवटा हुन्छ होइन। अब तपाईँलाई त्यो आफ्नो मतलब हुन्छ नि चाहिएको मेडिसिन त्यो सबै फार्मेसीमा एभाइलेबल छ कि छैन भन्ने कुरा पनि थाहा हुनु पऱ्यो होइन। अब तपाईँ एउटा फार्मेसीमा एउटा मेडिसिन लिन चाहनुहुन्छ होइन, त्यसरी अब यहाँ यो मेडिसिन छैन, अब त्यो फेरि तपाईँले अर्को मेडिसिन लिन अर्को फार्मेसी जानुपर्ने हुन्छ। बट हाम्रो यो मेडिक्याबले यो प्रब्लम पनि सल्भ गरेको छ। कसरी भन्दाखेरि हाम्रो मेडिक्याबले चाहिँ तपाईँको यो फार्मेसीलाई यो मेडिसिन यो फार्मेसीमा सबै एभाइलेबल छ भने तपाईँले त्यो ट्रिगर गरिदिन्छ क्या। त्यसरी नै हाम्रो यो मेडिक्याबले अर्को प्रब्लम चाहिँ मैले के हेरेँ भन्दाखेरि एउटा एम्बुलेन्सको समस्या हुन्छ, जसमा के हुन्छ चाहिएको बेला इमिडिएटली एम्बुलेन्स सर्भिस नपाउला है। हो, त्यसको लागि चाहिँ हाम्रो यो मेडिक्याबले चाहिँ के सुविधा ल्याएको छ भन्दाखेरि हाम्रो यो मेडिक्याबले चाहिँ इमिडिएट ट्रिगर एम्बुलेन्सको लागि सुविधा गरिदिने गर्दछौँ। जसको लागि हामीले त्यो एम्बुलेन्ससँग कुरा गरेर त्यो हामी यसमा चाहिँ स्टिल काम गर्छौँ होइन। बट यो हामी चाहिँ यो सक्दो 24/7 एम्बुलेन्स अभाइलेबल गर्ने हाम्रो यो मेडिक्याब सफ्टवेयरले चाहिँ सोचेको छौँ। त्यसरी नै अर्को के छ भन्दाखेरि हाम्रो जस्तै अब हस्पिटल गएपछि हाम्रो रिपोर्ट्सहरू कति धेरै हुन्छ होइन। जस्तै तपाईँले टेस्ट गरेपछिको रिपोर्ट, एक्सरे रिपोर्ट कति धेरै हुन्छ। अब त्यो 2 महिनापछि आउनु भन्छ है डक्टरले, कुनै बेला के हुन्छ त्यो रिपोर्ट हराउन सक्छ होला, ल एक वर्षपछि म चेक गर्न गयो भने मेरो त्यो रिपोर्ट हराउन सक्छ होला। बट हाम्रो यो मेडिक्याबले चाहिँ यो प्रब्लमलाई सल्भ गरेर कसरी ल्याएको छ भन्दाखेरि हामी चाहिँ पास्ट मेडिकल हिस्ट्री पनि एकै ठाउँ रेकर्ड गर्ने गर्छौँ, जसले गर्दा पेसेन्टलाई चाहिँ कुनै पनि प्रब्लम हुँदैन। कुनै रिपोर्ट हराए पनि होइन, उसको यो सबै मेडिकल हिस्ट्री एउटै प्लेटफर्ममा सबै मेन्टेन गरेर राखेको हुन्छ। र हामीले डाटा प्राइभेसीलाई चाहिँ मेन फोकस गरेकै हो। सो डाटा प्राइभेसीमा कुनै इस्यु आउँदैन। त्यसरी नै हाम्रो यो के फिचर्सहरू छ क्या। फर्स्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि डिजिटल आइडेन्टिटी। यो मैले अगाडिको स्लाइडमा पनि हल्का ब्रिफ चाहिँ गरेको थिएँ। यसलाई मैले तपाईँलाई क्लियरली बुझाउने हो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि नि, अब जस्तै तपाईँले एउटा हस्पिटल ए सपोज गर्नु है, तपाईँले एउटा हस्पिटल एमा तपाईँले आफ्नो त्यहाँ ट्रिटमेन्ट गराउनु भयो होइन, तपाईँको त्यहाँ रिपोर्ट्सहरू पनि टेस्ट रिपोर्ट्सहरू पनि त्यहाँ मेन्टेन छ है। अब त्यसरी नै तपाईँ हस्पिटल बी जानुहुन्छ होइन, अब तपाईँको हस्पिटल एमा जति टेस्टहरू भएको छ होइन, त्यसको एकोर्डिङमा तपाईँले आफ्नो जजमेन्ट अरू क्लियरली डक्टरले लिन चाहनुहुन्छ भने तपाईँको पास्ट हिस्ट्री त हुनु पऱ्यो नि। हो, त्यो इफ हाम्रो यो मेडिक्याप if hospital ए र हस्पिटल बी दुइटैले युज गरिरहेको छ भने त्यो खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो मेडिक्यापले चाहिँ त्यो पेसेन्टको पास्ट हिस्टोरी चाहे त्यो हस्पिटल एकै किन नहोस्, बट because त्यो पेसेन्टको हिस्ट्री हो होइन, त्यो पेसेन्टको प्रपर्टी हो। सो त्यसले चाहिँ हस्पिटल बीमा चाहिँ त्यो रेकर्ड सेयर हुन्छ, जसले गर्दाखेरि चाहिँ if hospital बीमा पनि त्यो पेसेन्ट गएको छ भने चाहिँ त्यो डक्टरले त्यसको पास्ट हिस्ट्री हेरेर त्यो एनालाइज गरेर अझ त्यो ट्रिटमेन्ट राम्ररी फ्रुटफुल हुन जान्छ क्या। सो त्यो प्रब्लमलाई पनि हाम्रो मेडिक्यापले चाहिँ सल्भ गरेको हो। त्यसरी नै हाम्रो सेकेन्डमा के छ भन्दाखेरि अटो वर्कफ्लो। अटो वर्कफ्लो भन्नाले के बुझाउँछ भन्दाखेरि अब जस्तै पेसेन्टले एक ताली दर्ता गरिसकेपछि त्यसले बार बार गएर आफ्नो पर्सनल इन्फर्मेसन डाटा दिनु पर्दैन। फर इक्जाम्पल if त्यो कुनै पनि टेस्टिङमा गइरहेछ या फिर ल्याब टेस्टमा गइरहेछ या फिर बिलिङमै गइरहेछ भने उसले आफ्नो डाटा फेरि फेरि दिनु पर्दैन क्या। त्यो हाम्रो मेडिक्यापले चाहिँ एकै ताली मात्रै डाटा माग्छ र जसले गर्दा त्यही अनुसारको अटो वर्कफ्लो अटोमेट प्रोसेसेसहरू गर्ने गर्दछ। त्यही भएर यो पेसेन्टलाई पनि सुविधा हुन्छ क्या। त्यसरी नै लास्टमा चाहिँ मेरो एउटा के पोइन्ट रहेको छ भन्दाखेरि कन्टिन्युम केयर भन्ने, यो भनेको एउटा पेसेन्टले बार बार आफ्नो चेकअप फलोअप मजाले त्यो कुनै पनि प्रब्लम बिना आफ्नो डक्टरसँग कन्सल्ट गर्न सक्छ। किनकि मेडिक्यापमा चाहिँ not only यो एउटा वेब सफ्टवेयर मात्र नभएर, वेब एप मात्र नभएर हाम्रो मेडिक्यापको मोबाइल एप पनि छ होइन। तपाईँ त्यो गुगल प्ले स्टोरमा गएर मेडिक्याप भनेर सर्च गर्नुभयो भने इजिली एभाइलेबल हुन्छ, त्यो तपाईँ इन्स्टल पनि गर्न सक्नुहुन्छ। यो हाम्रो एउटा सानो वर्कफ्लो रहेको छ जसले म तपाईँलाई के बुझाउन चाहन्छु भन्दाखेरि हुन यो medical software of course still existing छ, अरू हस्पिटलमा पनि एभाइलेबल छ, बट हाम्रो के युनिक छ भन्न खोज्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो यो मेडिक्याप सफ्टवेयरमा चाहिँ सबै सर्भिसेसहरूलाई इन्टिग्रेट गरेको छौँ। मैले एउटा हस्पिटलमा गएर रिसर्च गर्दाखेरि चाहिँ त्यहाँ के हुँदो रहेछ भन्दाखेरि तपाईँ रेजिस्ट्रेसनको एउटा सफ्टवेयरमा हुन्छ भन्दा त्यसपछि फेरि ल्याबको लागि उसले अर्को सफ्टवेयर खोल्छ, त्यहाँबाट पेसेन्ट आइडी कल गर्छ अनि त्यसपछि त्यसले ल्याब गर्ने गर्दो रहेछ र त्यो भनेको एउटा लेन्दी प्रोसेस हो। सो त्यो कुरालाई मिनिमाइज गर्नलाई हामीले मेडिक्यापमा चाहिँ के छ भन्दाखेरि सबै प्रोसेसलाई एकै ठाउँ इन्टिग्रेट गरेको छौँ, जसले गर्दा जस्ट वान एक ताली पेसेन्टको डिटेल्स मागेर हामी भएभरको सबै प्रोसेस रेजिस्ट्रेसनदेखि लिएर डिस्चार्जसम्मको प्रोसेसलाई चाहिँ मेन्टेन गरेको छ। त्यसरी नै सो हामी अफकोर्स कुनै पनि सफ्टवेयर बनाउँदाखेरि एउटा राम्रो टिमको पनि आवश्यक पर्दछ र जसले गर्दा हाम्रो यो अहिले चाहिँ यहाँ चाहिँ मिनिमम टिम छ र अरू पनि छन् हाम्रो टिममा स्टिल वर्किङ गर्दै हुनुहुन्छ र उहाँको हार्डवर्कले गर्दाखेरि नै हाम्रो मेडिक्याप सफ्टवेयर यहाँसम्म पुग्न सकेको छ।